मानव सभ्यताको लामो र जटिल इतिहास युद्ध, द्वन्द्व र शक्ति सङ्घर्षको रगतले लेखिएको छ। आफ्नो प्रभुत्व स्थापित गर्न र शत्रुलाई परास्त गर्ने अनन्त दौडमा मानिसले आदिम ढुङ्गे हतियारदेखि आजका अत्याधुनिक आणविक मिसाइलसम्मको विकास गरेको छ। हतियार विकासको यो होडमा केही यस्ता आविष्कारहरू भए जसले युद्धको क्रूरतालाई नयाँ र भयानक उचाइमा पुर्यायो। यी हतियारहरूलाई आम विनाशका हतियार भनिन्छ, जसले अन्धाधुन्द रूपमा सैनिक र नागरिकबीच कुनै भेद नगरी भयानक विनाश निम्त्याउँछ। यस्तै अमानवीय हतियारहरूको सूचीमा सबैभन्दा कपटपूर्ण र डरलाग्दो नाम हो रासायनिक हतियार। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव सभ्यताकै लागि एक अदृश्य तर भयानक खतराको रूपमा रहेको रासायनिक हतियारका बारेमा विशेष चर्चा गर्नेछौँ। विषको प्रयोग युद्धमा नौलो होइन। प्राचीन ग्रन्थहरूमा समेत शत्रुलाई हराउन विषालु तीर चलाउने, खानेपानीको मुहानमा विष मिसाउने वा किल्लाभित्र विषालु धुवाँ पठाउने जस्ता कुराहरूको उल्लेख गरेको पाइन्छ। तर विज्ञान र औद्योगिकीकरणको विकाससँगै यो प्राचीन युक्तिले 20औं शताब्दीमा एक सङ्गठित र भयानक स्वरूप लियो, जसको पहिलो प्रदर्शन पहिलो विश्वयुद्धको मैदानमा देखियो। गोली र बमले भौतिक संरचना ध्वस्त पार्छ, तर रासायनिक हतियारले अदृश्य र मौन तरिकाले दुश्मनको अन्त्य गर्छ। यो विषालु रसायनहरूको त्यो घातक प्रयोग हो जसको उद्देश्य नै जीवित प्राणीहरूलाई तडपाई तडपाई मार्नु, गम्भीर र स्थायी रूपमा घाइते बनाउनु वा जीवनभरका लागि अशक्त पार्नु हो। यसको प्रहार हावामा फैलिन्छ, पानीमा घुल्छ र माटोमा लुक्छ, जसले गर्दा यसबाट बच्न लगभग असम्भव हुन्छ। यो यस्तो हतियार हो जसलाई देख्न सकिँदैन, तर यसको आक्रमणमा मृत्यु र विनाश निश्चित छ। रासायनिक हतियारको प्रयोग केवल एक सैन्य रणनीति होइन, यो मानवता विरुद्धको जघन्य अपराध र मनोवैज्ञानिक आतंकको सबैभन्दा क्रूर स्वरूप हो। यसले युद्धको मैदानमा मात्र होइन, मानिसको मन र मस्तिष्कमा पनि गहिरो र कहिल्यै नमेटिने घाउ छोड्दछ। पहिलो विश्वयुद्ध जब युद्धभूमिमा विष फैलियो। 22 अप्रिल 1915 को दिन आधुनिक युद्धको इतिहासमा एक कालो दिनको रूपमा अङ्कित छ। यही दिन बेल्जियमको इप्रको युद्ध क्षेत्रमा जर्मन सेनाले पहिलो पटक ठूलो मात्रामा रासायनिक हतियारको प्रयोग गर्यो। उनीहरूले फ्रेन्च र अल्जेरियन सैनिकहरू लुकेका खाडलतिर लक्षित गरी करिब 150 टन क्लोरिन ग्यास छोडे। पहेँलो हरियो रङको यो ग्यास हावाभन्दा गह्रौँ भएकोले हावामा छोड्ने बित्तिकै भुइँमा सर्पझैँ फैलियो र सैनिकका खाडलहरूमा भरिन थाल्यो। यसको सम्पर्कमा आउने बित्तिकै सैनिकहरूको फोक्सो जल्न थाल्यो, उनीहरू निसास्सिएर रगत छादेर मरे। केही घण्टामै हजारौं सैनिकले पीडादायी मृत्युवरण गरे। यस घटनाले युद्धको नियम र नैतिकतालाई सदाका लागि बदलिदियो। इप्रको सफलतापछि रासायनिक हतियार युद्धको एक नियमित हिस्सा बन्यो। दुवै पक्षले एकभन्दा अर्को घातक ग्यासहरूको विकास गर्न थाले। क्लोरिनभन्दा कैयौँ गुणा घातक फोसिन ग्यासको विकास भयो, जसको कुनै रङ हुँदैन थियो र यसको असर ढिलो भए पनि मृत्यु निश्चित थियो। तर यी ग्यासभन्दा पनि सबैभन्दा खतरनाक देखियो मस्टर्ड ग्यास। यसले छाला, आँखा र श्वास प्रश्वासमा ठूला ठूला र नदेखिने फोकाहरू उठाउँथ्यो। अझ यसको भित्री असर झनै भयानक हुन्थ्यो। यसले मानिसलाई आँखा नदेख्ने बनाउँथ्यो, फोक्सोलाई सदाका लागि क्षति पुर्याउँथ्यो र बाँचेकाहरूलाई क्यान्सर जस्ता दीर्घकालीन रोगको शिकार बनाउँथ्यो। पहिलो विश्वयुद्धको अन्त्यसम्ममा रासायनिक हतियारको कारण करिब 1 लाख मानिसको मृत्यु भयो भने 10 लाखभन्दा बढी मानिसहरू जीवनभरका लागि घाइते र रोगी बने। विश्वयुद्धहरू बीचको अवधि र शीतयुद्धको होडबाजी। पहिलो विश्वयुद्धको त्रासदीले विश्वलाई स्तब्ध बनायो। यसको प्रतिक्रिया स्वरूप सन् 1925मा जेनेभा प्रोटोकलमा हस्ताक्षर भयो, जसले युद्धमा रासायनिक र जैविक हतियारको प्रयोगमा प्रतिबन्ध लगायो। तर यो सन्धि आफैमा अपूर्ण थियो। यसले हतियारको उत्पादन, विकास र भण्डारणमा कुनै रोक लगाएको थिएन। त्यसैले धेरै राष्ट्रहरूले आत्मरक्षाको नाममा आफ्नो रासायनिक हतियारको भण्डारलाई अझ विशाल र घातक बनाउँदै लगे। दोस्रो विश्वयुद्धको समयमा युद्धभूमिमा रासायनिक हतियारको प्रयोग त भएन, तर यसको सबैभन्दा क्रूर र योजनाबद्ध प्रयोग मानवता विरुद्धको अपराधमा भयो। नाजी जर्मनीले लाखौं यहुदी तथा अन्य अल्पसंख्यक समुदायका मानिसहरूको नरसंहार गर्न यातना शिविरहरूमा जाइक्लोन बी नामक विषालु ग्यासहरूको प्रयोग गर्यो। यो युद्ध नभएर औद्योगिक स्तरमा गरिएको हत्या थियो, जसले रासायनिक पदार्थको दुरुपयोगको सबैभन्दा अँध्यारो अध्याय लेख्यो। दोस्रो विश्वयुद्धपछि सुरु भएको शीत युद्धले हतियारको दौडलाई अभूतपूर्व बनायो। संयुक्त राज्य अमेरिका र सोभियत सङ्घबीच आणविक हतियारसँगै रासायनिक हतियारको पनि विशाल भण्डार तय भयो। यही अवधिमा सारिन, भिएक्स जस्ता अत्यन्तै शक्तिशाली नर्भ एजेन्टको विकास गरियो। यी यति घातक थिए कि छालामा परेको एक थोपाले पनि केही मिनेटभित्रै मानिसको ज्यान लिन सक्थ्यो। रासायनिक हतियारका प्रमुख प्रकारहरू। रासायनिक हतियारहरूलाई तिनीहरूले मानव शरीरमा पार्ने असरको आधारमा वैज्ञानिक रूपमा वर्गीकरण गरिन्छ। यस्ता फरक फरक हतियारले मानव शरीरमा आक्रमण गर्दा फरक फरक जैविक प्रक्रिया जनाउने गर्दछ। कुनै रासायनिक हतियारले फोक्सोलाई निसास्सिएर मार्छ भने कसैले स्नायु प्रणालीलाई नै ध्वस्त पारिदिन्छ। तर आक्रमण गर्ने तरिका जतिसुकै फरक भए पनि यिनीहरूको अन्तिम उद्देश्य भने सधैँ एउटै र डरलाग्दो हुन्छ, त्यो हो व्यापक पीडा दिनु, दर्दनाक मृत्यु दिनु, बाँकी बचेकाहरूमा मनोवैज्ञानिक आतंक सिर्जना गर्नु। वास्तवमै यी मौन र अदृश्य युद्धका हतियारको असर निकै भयानक हुन्छ। Nerve agent. यी रासायनिक हतियारहरूमध्ये सबैभन्दा आधुनिक र घातक मानिन्छन्। सारिन, सोमन, टबुन र भिएक्स यसका प्रमुख उदाहरण हुन्। यिनीहरूले शरीरको स्नायु प्रणालीलाई सिधै आक्रमण गर्छन्। हाम्रो शरीरमा मांसपेशीलाई नियन्त्रण गर्ने सन्देशहरू एक विशेष इन्जाइम मार्फत प्रवाह गरिन्छ। नर्भ एजेन्टले यही इन्जाइमलाई निष्क्रिय पारिदिन्छ, जसले गर्दा शरीरका सम्पूर्ण मांसपेशीहरू अनियन्त्रित रूपमा खुम्चिन थाल्छन्। यसले गर्दा श्वास प्रश्वास प्रणाली ठप्प हुन्छ, मानिसलाई छारे रोग लागे जस्तो कम्पन हुन्छ र अन्ततः हृदयघात वा निसास्सिएर मृत्यु हुन्छ। फोका उठाउने एजेन्ट। यो वर्गमा मस्टर्ड ग्यास र लुसाइट जस्ता रसायनहरू पर्दछन्। यिनीहरूको नामले नै सङ्केत गरे झैँ यिनीहरूको सम्पर्कमा आउने शरीरको भागमा ठूला ठूला फोका उठ्दछन्। छाला, आँखा र श्वास मार्गमा यिनीहरूको असर निकै पीडादायी हुन्छ। मस्टर्ड ग्यासको असर तुरुन्तै देखिँदैन, तर केही घण्टापछि छाला रातो हुने, चिलाउने र ठूला फोकाहरू देखिन थाल्छन्। यसले डीएनएलाई क्षति पुर्याउने भएकोले बाँचेकाहरूमा क्यान्सरको जोखिम उच्च हुन्छ। श्वास प्रश्वासमा अवरोध गर्ने एजेन्ट। पहिलो विश्वयुद्धमा व्यापक प्रयोग भएका क्लोरिन र फोस्जिन ग्यासहरू यस वर्गमा पर्दछन्। यिनीहरूले सोझै श्वास प्रश्वास प्रणाली र फोक्सोमा आक्रमण गर्दछन्। यी ग्यासहरू सास फेर्दा भित्र पसेपछि फोक्सोको भित्री तहलाई जलाइदिन्छन्, जसले गर्दा फोक्सोमा तरल पदार्थ भरिन थाल्छ। यो अवस्थालाई पल्मोनरी एडिमा भनिन्छ र पीडित व्यक्ति पानीमा डुबे झैँ आफ्नै शरीरको तरल पदार्थमा निसास्सिएर मर्छ। रक्त एजेन्ट। हाइड्रोजन साइनाइड जस्ता रसायनहरू यस वर्गमा पर्दछन्। यिनीहरू रगत मार्फत शरीरभरि फैलिन्छन् र कोषहरूलाई अक्सिजन प्रयोग गर्नबाट रोक्छन्। हाम्रो शरीरको हरेक कोषलाई बाँच्नका लागि अक्सिजन चाहिन्छ, तर उक्त एजेन्टले त्यो प्रक्रिया नै बन्द गरिदिन्छ। यसकारण रगतमा अक्सिजनको मात्रा पर्याप्त भए पनि शरीरले त्यसलाई उपयोग गर्न पाउँदैन र कोषहरूको मृत्यु हुन थाल्छ, जसले अन्ततः व्यक्तिलाई मृत्युको मुखमा पुर्याउँछ। इतिहासका केही कहाली लाग्दा घटनाहरू। रासायनिक हतियारको प्रयोगले इतिहासमा केही यस्ता घाउहरू छोडेको छ जुन कहिल्यै निको हुन सक्दैनन्। यी घटनाहरूले राज्य र गैर राज्य शक्तिहरूबाट भएका रासायनिक आतंकको कुरूप अनुहार देखाउँछन्। इरान इराक युद्धको अन्त्यतिर 16 मार्च 1988मा इराकी शासक सद्दाम हुसेनको आदेशमा आफ्नै देशको कुर्द नागरिकहरूको बस्तीमा हलब्जामाथि रासायनिक आक्रमण गरियो। इराकी वायुसेनाले मस्टर्ड ग्यास र सारिन ट्युबन जस्ता नर्भ एजेन्टहरूको घातक मिश्रणले भरिएका बमहरू खसाल्यो। आक्रमणको केही मिनेटभित्रै सहरका सडकहरू लासै लासले भरिए। मानिसहरू जहाँ थिए त्यहीँ ढले। घरभित्र, सडकमा, खेतबारीमा जताततै मृत्युको ताण्डव मचियो। अनुमान अनुसार करिब 5000 निर्दोष नागरिक, जसमा अधिकांश महिला र बालबालिका थिए, उनीहरूको तत्काल मृत्यु भयो भने हजारौं मानिसहरू जीवनभरका लागि आँखा नदेख्ने, अपाङ्गता भएका र रोगी बने। हलब्जा नरसंहार कुनै शासकले आफ्नै नागरिकमाथि गरेको रासायनिक आक्रमणको सबैभन्दा क्रूर उदाहरण हो। त्यस्तै 20 मार्च 1995मा जापानको राजधानी टोकियोमा भएको रासायनिक आतंकको अर्को घटना पनि निकै भयानक छ। ओम सिनरिक्यो नामक एक धार्मिक आतंकवादी समूहले बिहानको व्यस्त समयमा टोकियोको सबवे प्रणालीमा विभिन्न रेलहरूमा सारिन ग्यास फैलायो। उनीहरूले सारिन भरिएका प्लास्टिकका झोलाहरूलाई छाताको टुप्पोले प्वाल पारेर छोडेका थिए। केही बेरमै यात्रुहरूलाई श्वास फेर्न गाह्रो हुने, आँखा धमिलो हुने र शरीर काँप्ने जस्ता लक्षणहरू देखिन थाले। यस आक्रमणमा 13 जनाको मृत्यु भयो र 6000 भन्दा बढी मानिसहरू प्रभावित भए। यो घटनाले के देखायो भने रासायनिक हतियारको खतरा अब केवल युद्धभूमि वा राज्यहरूमा मात्र सीमित छैन, यो कुनै पनि बेला कुनै पनि सहरमा आतंकवादी समूहहरूद्वारा पनि प्रयोग हुन सक्छ। हालैको दशकमा सिरियाली गृहयुद्धले रासायनिक हतियारको प्रयोग गर्दा विश्वले अर्को एउटा त्रासदी देख्नु पर्यो। 21 अगस्त 2013मा सिरियाको राजधानी दमास्कस नजिकैको घुटा क्षेत्रमा रासायनिक हतियारले भरिएका रकेटहरू प्रहार गरियो। मानिसहरू सुतिरहेको बेला भएको यस आक्रमणमा घातक सारिन ग्यासको प्रयोग गरिएको थियो। बिहान हुँदा सडक र घरहरू लासले भरिएका थिए, जसमा सयौं बालबालिका थिए। यस आक्रमणमा मारिनेहरूको संख्या 1000 भन्दा बढी रहेको बताइन्छ। घुटा आक्रमणले 21औं शताब्दीमा पनि रासायनिक हतियारको प्रयोग कति सहज र विनाशकारी हुन सक्छ भन्ने डरलाग्दो वास्तविकतालाई उजागर गरेको छ। विनाशकारी असर, मानव र पर्यावरणमाथिको प्रहार। रासायनिक हतियारको प्रभाव युद्धभूमिमा मात्र सीमित हुँदैन, यसले समाज, वातावरण र आउने पुस्ताहरूमा समेत गहिरो र स्थायी घाउ छोड्दछ। मानव स्वास्थ्यमा यसको असर तत्काल र दीर्घकालीन दुवै रूपमा भयानक हुन्छ। तत्काल असरमा आँखा नदेख्ने, पक्षघात, छाला जल्नु र छटपटाहटपूर्ण मृत्यु पर्दछन्। तर जो बाँच्न सफल हुन्छन् उनीहरूको जीवन पनि नर्क समान हुन्छ, किनकि दीर्घकालीन असरहरूमा फोक्सो र स्नायु प्रणालीको स्थायी क्षति, क्यान्सर, बाँझोपन र जन्मजात अपाङ्गता भएका बच्चाहरूको जन्म जस्ता समस्याहरूले उनीहरूलाई जीवनभर सताउँछ। यसका अतिरिक्त यस्तो भयावह अनुभवबाट गुज्रिएका मानिसहरूमा गहिरो मानसिक आघात र डिप्रेसन जस्ता समस्याहरू जीवनभर रहिरहन्छ। यसको विनाशकारी असर पर्यावरणमा पनि उत्तिकै गम्भीर हुन्छ। यी विषालु रसायनहरू वर्षौंसम्म, कहिलेकाहीँ दशकौंसम्म माटो, पानी र हावामा रहिरहन्छन्, जसले कृषिभूमि विषाक्त बन्छ, अन्नबाली नष्ट हुन्छ र जलस्रोतहरू पिउन अयोग्य हुन्छन्। पहिलो विश्वयुद्ध समाप्त भएको केही शताब्दीभन्दा बढी समय भइसक्दा पनि फ्रान्स र बेल्जियम जस्ता केही युद्ध क्षेत्रहरूमा आजसम्म पनि मस्टर्ड ग्यासका अवशेषहरू भेटिनुले यसको दीर्घकालीन वातावरणीय विनाशको भयावहतालाई पुष्टि गर्दछ। वास्तवमा रासायनिक हतियारको सबैभन्दा ठूलो शक्ति यसको भौतिक विनाशभन्दा बढी मनोवैज्ञानिक आतंक हो। अदृश्य र सर्वव्यापी खतराको डरले समुदायमा त्रास र अविश्वासको वातावरण सिर्जना गर्छ, समाजको एकतालाई तोड्छ र मानिसहरूलाई घरभित्रै कैदी बन्न बाध्य बनाउँछ। यो केवल सैनिकहरूलाई मार्ने हतियार मात्र होइन, यो त सिङ्गो समाजको अस्तित्वमाथि नै प्रहार गर्ने एक आपराधिक हतियार हो। अन्तर्राष्ट्रिय कानून र निशस्त्रीकरणका प्रयासहरू। रासायनिक हतियारको अमानवीय चरित्रलाई महसुस गरी अन्तर्राष्ट्रिय समुदायले यसलाई नियन्त्रण गर्न निरन्तर प्रयास गर्दै आएको छ। यस दिशामा सबैभन्दा महत्त्वपूर्ण कदमको रूपमा सन् 1997मा लागू भएको रासायनिक हतियार महासन्धिलाई लिइन्छ। यो हालसम्मकै सबैभन्दा सफल र व्यापक अन्तर्राष्ट्रिय सम्झौता हो, जसले रासायनिक हतियारको विकास, उत्पादन, भण्डारण र प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ। यसले सदस्य राष्ट्रहरूलाई आफ्नो भण्डारणमा रहेका सम्पूर्ण रासायनिक हतियारहरूलाई एक निश्चित समयसीमाभित्र निरीक्षणसहित नष्ट गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यस महासन्धिको कार्यान्वयनको अनुगमन गर्ने जिम्मेवारी रासायनिक हतियार निषेध सङ्गठनको हो, जसको मुख्यालय नेदरल्यान्डको हेगमा छ। OPCWले सदस्य राष्ट्रहरूका रासायनिक उद्योगहरूको निरीक्षण गर्ने, हतियार नष्ट गर्ने प्रक्रियाको प्रमाणीकरण गर्ने र कुनै स्थानमा रासायनिक हतियार प्रयोग भएको आशंका भएमा छानबिन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्दछ। सिरियामा रासायनिक हतियार नष्ट गर्ने जटिल कार्यमा खेलेको भूमिकाको लागि OPCWलाई सन् 2013मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। आज विश्वका 193 देशहरू CWCका सदस्य छन्। यसमा राष्ट्रसङ्घको सदस्य नभएका राज्यहरू पनि छन्। विश्वमा घोषित रासायनिक हतियारको भण्डारको 99% भन्दा बढी सफलतापूर्वक नष्ट गरिसकिएको छ, जुन निशस्त्रीकरणको क्षेत्रमा एक ऐतिहासिक उपलब्धि हो।
यी महत्त्वपूर्ण उपलब्धिहरूका बावजुद रासायनिक हतियारको खतरा पूर्ण रूपमा समाप्त भइसकेको छैन। सन् 2023 सम्ममा सबै घोषित रासायनिक हतियारहरू नष्ट गरिए तापनि विश्व अझै पनि ढुक्क हुन सकेको छैन। मुख्य चुनौतीहरू अझै पनि विद्यमान छन्। रासायनिक हतियार मानव सभ्यताका लागि यति भयानक हुने भए पनि अझै केही देशहरू रासायनिक हतियार महासन्धिको कानुनी दायराभन्दा बाहिर छन्। उत्तर कोरिया, इजिप्ट र दक्षिण सुडान जस्ता देशहरूले त यो सन्धिमा हस्ताक्षर नै गरेका छैनन् भने इजरायलले हस्ताक्षर गरेर पनि यसलाई अनुमोदन गरेको छैन। यी देशहरूसँग गोप्य रूपमा रासायनिक हतियार हुन सक्ने गहिरो आशंका छ। यता सिरिया जस्ता देशहरू सन्धिमा सामेल भए तापनि उनीहरूले आफ्नो सम्पूर्ण भण्डार घोषणा नगरेको र पूर्ण रूपमा निशस्त्रीकरण नगरेको गम्भीर आरोप छ। रासायनिक हतियारको पछिल्लो आक्रमण सन् 2018 को मार्च 4मा बेलायतको सालिसबरी सहरमा भएको थियो, जहाँ रुसका पूर्व जासुस सर्गे स्क्रिपाल र उनकी छोरी युलिया स्क्रिपाललाई नाभिचोक नामक स्नायु प्रणालीमा असर पार्ने विषालु रसायनद्वारा आक्रमण गरिएको थियो। बेलायतमा भएको नाभिचोक एजेन्ट आक्रमणले नयाँ र पहिले अज्ञात रहेका रसायनहरूको विकास र प्रयोगको डरलाग्दो सम्भावनालाई उजागर गरेको छ। अझ डरलाग्दो कुरा त आतंकवादी समूहहरूले औद्योगिक रसायनहरूको प्रयोग गरेर कच्चा तर घातक हतियार बनाउन सक्ने खतरा सधैँ रहन्छ। यस्ता समूहहरू कुनै अन्तर्राष्ट्रिय सन्धिको दायरामा नआउने हुँदा यिनीहरूलाई रोक्नु अझ जटिल छ। रासायनिक हतियार विज्ञानको त्यो दुखद दुरुपयोग हो जसले मानव विवेक र नैतिकतामाथि नै प्रश्न खडा गर्दछ। यो एक मौन हत्यारा हो जसले आफ्नो पछाडि पीडा, रोग र विनाशको लामो छाया छोडेर जान्छ। पहिलो विश्वयुद्धको खाडलदेखि सिरियाका निर्दोष नागरिकसम्म यसको प्रयोगले मानवतालाई बारम्बार लज्जित बनाएको छ। आज रासायनिक हतियार महासन्धिको अथक प्रयासले विश्वलाई धेरै हदसम्म सुरक्षित बनाएको छ, तर यो लडाईँ अझै सकिएको छैन। जबसम्म विश्वमा द्वन्द्व, घृणा र अविश्वास रहिरहन्छ, तबसम्म यस्ता अमानवीय हतियारहरूको पुनरागमनको खतरा पनि जीवित रहन्छ। रासायनिक हतियार मुक्त संसार सुनिश्चित गर्न निरन्तर निगरानी, अन्तर्राष्ट्रिय सहयोग र सन्धिहरूको इमान्दार कार्यान्वयन आवश्यक छ। मानवताको भविष्य यसैमा निर्भर छ कि हामी विज्ञानलाई जीवन दिन प्रयोग गर्छौँ वा जीवन लिन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।